नमस्ते, दिव्यपूर्ण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज म मेष राशिको व्यक्तिको चरित्र, भाग्योदय र समग्र विषयमा गर्ने कार्यहरूको बारेमा म यहाँहरूलाई बताउन गइरहेको छु। र मेष राशि विशेषतः हाम्रो ब्रह्माण्डका सबै चिजको नाम हामी 108बाट राखिएको छ र त्यस अनुसार मेष राशि प्रत्येक राशिका 9-9वटा नाम रहेका हुन्छन् अथवा 9वटा अक्षरबाट नाम आउने व्यक्ति मेष राशिको हुन्छ। ती 9 अक्षरहरू के के हुन् त भन्दा चु, चे, चो, ला, ली, लु, ले, लो, अ, 9वटा अक्षरबाट जसको नाम आएको छ ऊ चाहिँ मेष राशिको हुन्छ। र यी अक्षरबाट नाम जसको सुरु भएको छ त्यो मेष राशिको व्यक्ति हुन्छ। र यी मेष राशिको बारेमा म यहाँहरूलाई बताउन गइरहेको छु। यो राशि चक्रको पहिलो राशि पनि हो र यो अग्नि प्रधान राशि हो, तमगुणी राशि हो र चर राशि पनि हो। चर राशि भएपछि व्यक्तिमा थोरै चञ्चलताको भाव पनि विकास हुन्छ र यो प्रतीकको रूपमा दुईटा भेडाको टाउको जुधाइको रूपमा यसलाई लिइन्छ। भन्नुको मतलब यो राशिमा टकरावको भाव पनि हुन्छ, कुनै चिजको शीघ्र प्रतिक्रिया दिने खाले पनि हुन्छन् यो राशिका व्यक्तिहरू। यो राशिका व्यक्तिहरू जिद्दी स्वभाव पनि हुन्छ र यो राशिका व्यक्तिमा नेतृत्व गर्ने क्षमता पनि विकास हुन्छ। यो राशि तार्किक क्षमता पनि प्रबल हुन्छ। यो मस्तिष्क प्रधान राशि हो र मस्तिष्क शक्ति प्रबल हुने गर्दछ। यो राशि सेना पुलिसतिर प्रगति उन्नति गर्ने हुन्छन्। अर्कोतिर डाक्टरी अपरेसन विभागमा पनि उन्नति प्रगति गर्न सक्ने हुन्छन् र जीवनमा यिनीहरूले जमिनबाट उत्पादित चिजहरूको कारोबारबाट, व्यापार व्यवसायबाट पनि राम्रो मनङ्गे आम्दानी हुन्छ। किसानीबाट पनि राम्रो आम्दानी हुने गर्दछ। अर्कोतिर फुलाउने फुलाउने चिजहरूबाट, जमिनको व्यापार व्यवसायबाट पनि राम्रो हुने गर्दछ यो राशिको व्यक्तिको लागि। र यिनीहरूको जीवनको 16, 22, 24, 28 र 32 वर्षमा भाग्य उदय हुने गर्दछ। तर याद गर्नुहोला, यदि जन्म कुण्डलीमा, लग्न कुण्डलीमा मङ्गल ग्रह खराब छ भने धेरै नराम्रा चिजहरू पनि विकास हुने हुन्छ र भाग्य उदयमा विभिन्न समस्याहरू आउने गर्दछन्। त्यसको लागि मङ्गलबारको व्रत गर्नुहोला, हनुमान चालिसा पढ्नुहोला, मङ्गलबारको दिन माछा मासु नखानुहोला। त्यसले तपाईँहरूको जीवनमा सकारात्मकता ल्याउनेछ, नराम्रा गुणहरू जलाएर जानेछ। यो अग्नि प्रधान राशि हो, त्यसकारण यो अग्नि भनेको तपाईँहरूलाई थाहा नै छ। यो आगाले जसरी चाहिँ जलाएर भस्म पार्छ त्यस्तै गुण मेष राशिको व्यक्तिमा नि हुन्छ। मस्तिष्क क्षमता प्रबल हुने गर्दछ र चेतन क्षमता मस्तिष्क क्षमताले केही नै चाहिँ दबाएर राख्ने गर्दछ। त्यही भएर चेतन अलिक कमी हुने पनि गर्दछ र वैवाहिक जीवन त सुखद नै हुन्छ। यिनीहरूले आफ्नो जोडीलाई जीवनभर साथ दिने पनि गर्दछन्। यिनीहरूमा सत्यता पनि हुन्छ, इमान्दारिता पनि हुन्छ। त्यसकारण यसले यी राशिका व्यक्तिहरूको वैवाहिक जीवन सुखद नै हुने गर्दछ र आफ्नो जीवन साथीलाई जीवनभर साथ दिन्छन्, हरेक काममा साथ र सहयोग पनि दिने गर्दछन्। र खास गरी यिनीहरूलाई सेना पुलिसको काम भयो, जासुसी काम, तेलको व्यापार, अर्कोतिर विद्युतको व्यापार, विद्युतका सामानहरूको व्यापार व्यवसाय, त्यससँग सम्बन्धित कामहरूले फलिफाप हुने गर्दछ। र मेष राशि हुनेहरूको लागि मङ्गलबार शुभबार हुन्छ, शुक्रबार घातबार पर्छ। अर्कोतिर 1 र 9 शुभ अङ्क हुन्छ भने 5 अङ्क अशुभ अङ्क हुन्छ। रातो र पिङ्क कलर राम्रो हुन्छ भने कालो रङ त्यति राम्रो हुँदैन। यदि रातो रङ लगाएर हिँड्यो भने आफूमा ऊर्जा आएको, साहस बढेको अनुभव हुन्छ र शरीरमा प्राप्त ऊर्जा पनि प्राप्त हुने गर्दछ। त्यसले गर्दा प्रगति उन्नतिमा फाइदा पुग्ने गर्दछ। र हामीले खास रत्नहरू धारण गर्दाखेरि मुगा रत्नले पनि राम्रो गर्ने गर्दछ, तर चाहिँ हामीले लग्न कुण्डलीको विश्लेषणबाट मात्रै हामी रत्नको निर्धारण गर्ने गर्दछौँ। यदि रत्नहरू लगाउन छ भने तपाईँले लग्न कुण्डलीको विश्लेषण गराएर मात्रै रत्न धारण गर्नुहोला। त्यसले तपाईँमा शुभता फल प्रदान गर्नेछ, नत्र अशुभता नै हुने गर्दछ यदि हामी चाहिँ राम्रोसँग परीक्षण नगरी रत्न धारण गरियो भने। र आज यस एपिसोडमा तपाईँहरूले मेष राशिको बारेमा व्यापक कुरा जान्नुभयो। यदि तपाईँहरूले विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 9847268121, फेरि पनि भन्छु म तपाईँहरूलाई 9847268121 मा फोन गरेर जीवनका हरेक विषयमा सन्तान, वैवाहिक जीवन, भाग्योदयमा आएका केही समस्याहरू छन् भने यसबाट तपाईँले पूर्ण समाधान पाउनुहुनेछ। शरीरमा केही समस्याहरू छ भने पनि, शरीरमा कुनै आलस्य त्यस्ता कुनै समस्या छन् भने पनि तपाईँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आज जो जसले यस युट्युब च्यानललाई हेर्नुभयो अथवा मेरो हेरिराख्नु भएको छ, यसमा सम्पूर्णको जीवन धन्य होस्, भौतिक उन्नति प्रगति होस्, आर्थिक रूपमा सम्पन्नता छाओस्, बौद्धिक सक्षम हुनुहोला, आत्मिक रूपमा नि प्रबल हुनुहोला र सधैँ समानताको लागि तपाईँहरू प्रयासरत हुनुहोला। समानता नै संसारमा शान्ति छाम्ने एउटा माध्यम हो। असमानता हुँदा बित्तिकै तपाईँहरू तराजुको एक एक किलो राख्नुभयो भने के हुन्छ, त्यहाँ चाहिँ हलचल हुँदैन। यदि चाहिँ 1 किलो र आधा किलो गराउनु हो भने तलमाथि भइ नै रहन्छ। त्यसकारण तपाईँको तलमाथि हुन्छ, त्यहाँ चाहिँ अझै तपाईँ द्वन्द्व सिर्जना गर्ने हो। असमानताले के हुन्छ, द्वन्द्व सिर्जना गर्छ। त्यसकारण हामी संसारमा समानता सिर्जना गर्नको लागि लाग्नुपर्दछ। यति भन्दै तपाईँहरूबाट म यहाँ बिदा हुन चाहन्छु। दिव्यपूर्ण अभिवादन। हजुरहरूको सुखद रहोस्, मनमा शान्ति छाओस्।